र एचआइभीको क्षेत्रमा पनि अहिले पहिलाभन्दा त निकै नै प्रगति भएको छ, तर हामीले अझ बढी प्रयास गर्नुपर्ने देखिन्छ। अब मलाई चाहिँ एउटा कुरामा के दुःख लाग्यो भने हाम्रो सुदूरपश्चिममा तीनजना नवजात शिशुमा त्यो एचआइभी सङ्क्रमित देखियो भने मतलब हाम्रो पिएमटिसिटी प्रोग्राम त्यति प्रभावकारी त भएन रहेछ त। त्यो किन भयो? त्यसको रुट कज हामीले खोज्नु पर्यो। अब हामीले भाइरल लोड कम भयो भन्छौँ, अघि डाटा एनालिसिस गर्दा पनि मधेसमा र काठमाडौँमा चाहिँ धेरै छ बागमती प्रदेशमा भन्नुभयो। त्यो ठिकै कुरा होला, किनभने मधेसमा हाम्रो ट्रकिङ, यो यातायातको सञ्जाल ठुलो छ, त्यसले गर्दा यो ट्रक रुटमा एचआइभी सङ्क्रमण हुने कुराहरू त्यो नोन रिस्क फ्याक्टर हो। अब बागमती प्रदेश पपुलेसन डेन्सिटीको हिसाबले पनि र मधेस प्रदेशमा पपुलेसन डेन्सिटीको हिसाबले पनि धेरै छ। त्यसकारण तर हामीले भाइरल लोडको कुरा गर्दाखेरि भाइरल लोड यदि 95% या 76% अहिले पुगिसक्यौँ भन्दाखेरि भाइरल लोड कम भयो भने त ट्रान्समिसन कम हुनुपर्छ नि भने त्यहाँनिर पनि अलिकति हाम्रो एनालिसिसमा केही कमी भएको हो कि अथवा हाम्रो इन्टरभेन्सनमा केही कमी भएको हो कि, त्यो पनि यहाँहरूले अलि विशेष चनाखो भएर अझ राम्रोसँग त्यसलाई केलाएर हेर्नुहोला भन्ने मेरो अनुरोध छ। यति भन्दै हाम्रो यो दातृ निकायहरू विभिन्नले सपोर्ट गर्नुभएको छ। अस्ति मात्रै पनि त्यो प्रोग्राम मोनिटरिङ युनिटमा थुप्रैजनाको हामीले नियुक्ति गरेका छौँ। ठिक छ, उहाँहरूको तालिम, उहाँहरूको सबै राम्रोसँग भइराखोस्। अहिले डाक्टर साहबले यहाँ भन्नुभयो, हामी चाहिँ ग्लोबल फन्डको पिआर हुन कोसिस गरिरहेछौँ भनेर। त्यो पिआर हुनको लागि दुईटा कुरा, दुईटा तिनवटा कुरा गर्नुपर्छ। प्रथम त हामीले हाम्रो कार्यक्रम एकदमै राम्रोसँग चलाएको हुनु पर्यो। हामीले जे जे लक्ष्य हासिल गर्छौँ भनेका छौँ, त्यो त्यो लक्ष्य हासिल गरेको हुनु पर्यो। अर्को, हाम्रो सबै पार्टनरहरूसँग कोअर्डिनेसन गर्नु पर्यो र खास गरी यो टिमले चाहिँ अब एनजिओहरूलाई कन्ट्र्याक्ट कसरी गर्ने, तिनीहरूको अनुगमन कसरी गर्ने, त्यो सबै कुरामा धेरै चनाखो हुनुपर्ने र राम्रो गर्नुपर्छ। र ग्लोबल फन्डसँग कम्युनिकेट कसरी गर्ने, पार्टनर्सहरूसँग कम्युनिकेट कसरी गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन आउँछ। यसमा तपाईँहरूलाई पक्कै पनि तालिमहरू भइराखेकै होला र यहाँ प्रस्तुतिकरण गरेको डाटाहरू हेरेर त्यो डाटाहरूलाई अझ राम्रो कसरी पार्न सकिन्छ भन्नेतर्फ तपाईँहरूले ध्यान दिनुपर्छ। र त्यो डाटाले के भनिरहेको छ, अक्षर त हामीले पढ्छौँ, तर त्यसको मतलब चाहिँ के हो, त्यसलाई हामीले ध्यान दिनुपर्छ होला। र समग्रमा अहिले एचआइभीको क्षेत्रमा डाक्टर साहबले चाहिँ अस्ति डिसेम्बर 1मा हामीले मनाएनौँ भन्नुभयो, तर मैले त मनाएँ, किनभने मेरो मन्त्रालयमा त एचआइभी सङ्क्रमितहरू, एचआइभीको क्षेत्रमा काम गरिराखेका धेरैजनाहरू मलाई त भेट्न आउनुभएको थियो। हामी बस्यौँ, समस्याहरूबारे छलफल गऱ्यौँ, ग्रुप फोटो खिच्यौँ। त्यसले पनि एक किसिमले हामीले त्यो दिनलाई चाहिँ त्यत्तिकै जान दिएनौँ। र त्यसबाट आएका केही कुरा चाहिँ यो रिभ्यू मिटिङमा मैले नराखी हुँदैन। आज पनि यहाँ डाक्टर साहबले राख्नु त भयो, कन्डम पुगेन भन्ने कुरा, खास गरी एमएसएमलाई हामीले कन्डमको व्यवस्थापन गर्नुपर्नेछ। अब एफएसडब्ल्यूलाई पनि उनीहरूले पनि जुन पहिला पाइराखेका कार्यक्रमहरू अहिले पाएको छैन, त्यसमा पनि बढी चनाखो भएर हामीलाई अझ थप कार्यक्रम ल्याइदिनु पर्यो भन्नुभएको छ। त्यस्ता कार्यक्रमहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। र तपाईँहरूको नयाँ 2026देखि 2031सम्मको लागि हामीले एक्सन प्लान बनाउँदैछौँ, रणनीति बनाउँदैछौँ भन्नुभएको छ। त्यो रणनीतिहरूमा यसरी ग्यापहरूलाई कसरी भर्ने, त्यसको पनि एउटा रणनीति ल्याउनु होला। र मैले अघि नै भनेँ, हाम्रो कार्यक्रमको प्रभावकारिता, त्यो पनि अलिकति हेर्नुपर्छ होला। किन तिनवटा बच्चामा भाइरल लोड कम हुँदाहुँदै, पिएमटिसिटी कार्यक्रम हुँदाहुँदै तिनवटा न्युबोर्नमा त्यो देखियो भने त यो त कार्यक्रम त राम्रो भएको छ भन्ने त इन्डिकेसन होइन त यसको। त्यसकारण त्यस्ता कुराहरू चाहिँ हामीले सरसर्ती डाटा पढेर मात्रै नछोडेर त्यसलाई चाहिँ के गर्ने हो त हामीले भनेर चाहिँ त्यसको रुट कजमा गएर त्यसलाई एड्रेस गर्नुपर्छ। खास गरी अहिले सुदूरपश्चिमबाट आउनुभएका निर्देशकज्यूहरू, हाम्रो कर्णालीबाट आउनुभएका निर्देशकज्यूहरू, उहाँहरूमा पपुलेसन डेन्सिटी कम छ, त्यो हिसाबले रोगको भोल्युम कम होला, तर जोखिम चाहिँ त्यहाँ पनि बढी छ, किनभने त्यहाँका त्यतातिरको भेगका मान्छेहरू फेरि हाम्रो छिमेकी देशहरूमा उसको लागि, भनौँ न, सिजनल माइग्रेन्टको रूपमा जाने गर्दाखेरि त्यहाँबाट फेरि रोग नलिएर आउलान् भन्ने छैन। त्यसकारण अलिकति बढी इन्टेन्सिभ त्यो समुदायमा, खास गरी सिजनल माइग्रेन्ट्सको समुदायमा र यो प्रेग्नेन्ट वुमेनहरूमा हामीले कहाँनिर चुक गऱ्यौँ, किन यो PMTCT positive आयो, त्यस्तोहरूमा चाहिँ बढ्ता ध्यान दिनुहोला। राम्रोसँग गर्नुहुने नै छ। सबै कुराको डेप्थमा गएर, क्रिटिकल एनालिसिस गरेर, के कसो भएको छ हेरेर अब गोइङ फरवर्ड हामी कार्यक्रमलाई अझ प्रभावकारी कसरी पार्छौँ भनेर त्यसको कार्ययोजना बनाएर अगाडि बढ्नुहोला भन्ने मेरो अपेक्षा छ। र मन्त्रालयको तर्फबाट हामी जे जस्तो तपाईँहरूलाई सहयोग चाहिन्छ, त्यो सहयोग गर्न सदा तत्पर छौँ। यति भन्दै तपाईँहरूको यो समीक्षा गोष्ठी राम्रोसँग सम्पन्न होस् भन्ने शुभकामनासहित म बिदा हुन्छु। धन्यवाद, नमस्कार।